मन्त्रीबाट बर्खास्तीमा परेका कान्छाराम तामाङले लगाए प्रधानमन्त्री केपी शर्मा ओलीलाई गम्भीर आरोप। प्रधानमन्त्री ओलीले न्यायाधीशसँग सल्लाह गरेर रवि लामिछानेलाई जेल पठाएको चर्चा। रवि लामिछानेलाई कम्तीमा 5 वर्ष रोकावट गरेर राजनीति नै सिद्धाइदिने दलहरूको षड्यन्त्र। राजावादीको फोटो राख्दै नेता भट्टराईले लेखे, लोकतन्त्र दिवसमा उर्लिएको जनसागर। जम्मू कश्मीर हमलामा आतंककारीबारे सूचना दिनेलाई 20 लाख रुपियाँ उपहार दिने भारतको जिकिर। देउवाले ओली विरुद्ध सबै मोर्चा खोले, प्रचण्डको भर परी आफै पर्नेछन् खाल्डोमा। फेसबुक प्रतिबन्ध भए 30 देखि 40 हजार नेपाली बेरोजगार हुने जिकिर। रोचक बन्दै आइपिएल 3 टोलीको टक्कर। सर्वसाधारणलाई मरसन्न हुने गरी कुट्ने 4 जना ट्राफिक प्रहरी कारबाहीमा परे। पाकिस्तानसँग तनाव बढिरहेको बेला भारतीय वायुसेनाले थाल्यो एक्सर्साइज आक्रमण। टिकटकर तथा अभिनेत्री मिस पबी आफ्नो विवाह सम्बन्ध विच्छेद भएको खुलासा। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै गरे सरकार ढल्ने संकेत। भारतले आफ्नो देशबाट पाकिस्तानलाई निकाल्यो, पाकिस्तानले दियो यस्तो चेतावनी। भारतलाई पाकिस्तानको जवाब, द्विपक्षीय सम्झौता निलम्बन, हवाई क्षेत्र र सीमा बन्द। शिक्षकहरूको आन्दोलनबारे किन सर्वोच्चले गर्यो त अन्तरिम आदेश? स्पष्टीकरण सोधेको झोकमा उपसचिवले हाने प्रदेश सचिवलाई चड्कन। कान्छारामलाई हटाउन 2 हप्ता अगाडि नै देउवाले गरेका थिए सिफारिस, ओलीले बिर्सिँदा भयो ढिलाइ। शक्ति प्रदर्शन गर्दै ओलीले दिए सरकार ढल्ने संकेत। के सरकार साँच्चीकै ढल्न लागेको हो त? मेयर शाहले गरे जरिमाना लिएर नक्सा पास गरेको भन्ने समाचार सच्याउन आग्रह। नेपाललाई अर्को ठुलो झट्का, एमसीसी बन्द। अहिले एमाले लाग्यो 84को चुनाव, युद्धको अवस्थातिर भारत र पाकिस्तान। महेश बस्नेतको दाबी, गभर्नर नियुक्तिमा डिल गरेको प्रमाण भेटेपछि ऊर्जा राज्य मन्त्रीलाई हटाएको हो। र चार प्रदेशको पहाडी भूभागमा चट्याङसहित हल्का वर्षाको सम्भावना। आइतबारदेखि काठमाडौँ उपत्यकामा बदली हुने भूकम्पको दशक, भत्किएका संरचना अझै पनि अधुरा। त्यो विनाशकारी भूकम्प जसमा 7 खर्ब 6 अर्ब बराबरको क्षति भएको थियो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल धितोपत्र बोर्डका अध्यक्ष नियुक्तिमा कुरा बिग्रिँदा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकार धरापमा पारी नेपाली कांग्रेससँग मिलेर बेचेन झाको बयान र अभियोजन आफै गर्नु पुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आजु राणा र शेरबहादुर देउवासँग असारी 2 चिउरा खाएको पनि 10औं महिनामा प्रवेश गरेको छ। अक्सर नेपालका सहरहरूका लागि 9 महिना खड्को बन्ने गरेको खड्गप्रसाद सरकारले 10औं महिना टेक्नु त एउटा आश्चर्य हुँदै हो। यो सरकार बनेदेखि मुटुमै गढेको काँडो 10-10 महिनासम्म कसरी सहेर बसेका होलान् दिल्ली र दाहाल कमरेड भन्ने अर्को आश्चर्यको विषय बनेको छ। भले उनीहरू सहेर बसेका छन् कि असह्य छटपटीको बीच निरुपाय बनिरहेका हुन् भन्ने देखिएकै छ। तर केही दिन यता प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा कांग्रेसले आफ्ना सबै मोर्चाहरू परिचालन गर्न भ्याएको छ। आफ्नो बुढा नीलकण्ठ निवासमा पदाधिकारी बैठकको केही नेताहरू कान फुकेर देउवाले सपरिवार बैंककतिर उडान भर्न के पुगेका थिए। यता शिक्षकहरूले मात्र नपुगेर कांग्रेसको झण्डा बोकेर नेविसंघी कार्यकर्ता बालुवाटार घेर्न पुगेका छन्। गगन थापा र विश्वप्रकाश शर्मा जस्ता महामन्त्री महान बाणी र अहिले ओली र सरकारको निन्दाले भरिन थालेका थिए। यो सरकार सबैभन्दा कान्छा वरीयता पूर्णबहादुर तामाङ समेत ओली सरकार ढाल्नु नै आफ्नो एकमात्र ध्येय भएको भन्दै हिँड्न थालेका छन्। देउवाको शुभचिन्तक लेखकहरू एकाएक जुर्मुराएका छन्, भन्दैछन् कि ओली सरकारको अब्जसको भारी अब कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले बोक्नु हुँदैन। महामन्त्री द्वयको अभिव्यक्ति र नेविसंघको बालुवाटारको प्रदर्शन केवल गभर्नर र त्रिवी उपकुलपति कांग्रेसको झण्डावाल हुनको लागि दिएको दबाव र बार्गेनिङ मात्र होइन। देउवा पुरापुर अब ओलीलाई काँध नथाप्ने निष्कर्षमा पुगिसकेको भन्दा फरक पर्ने छैन। तर उनले ओलीलाई चिडाएर प्रचण्डको भरमा सरकार चलाउँछु भन्ने भ्रम राखेका छन् भने सबैभन्दा पहिला त्यस भ्रमबाट सवारीबाट ओर्लन जरुरी रहेको छ। देउवालाई प्रधानमन्त्रीका लागि तयार पार्ने शक्तिहरूले भनेको हुन सक्छन्। मधेसमा सारा शक्ति आफ्ना साथ देगा राजसभामा सभापति रवि लामिछानेको उद्धार गरिदिने शर्तमा 21 सिटको ग्यारेन्टी अनि अदालतबाट 52 जना संवैधानिक पदाधिकारीको नियुक्ति उल्टाइदिएपछि ओलीको अरू दारा नङ्ग्रा पनि फुत्किनेछन्। प्रमुख निर्वाचन आयुक्तको पद नै खाली भइसकेको छ। त्यहाँ कुनै अयोधी प्रसाद ल्याउनुपर्छ जसले मिसन 84मा हुने भरपूर काण्डहरूमा लाल मोहर लगाइदियोस्। त्यसपछि त कांग्रेसको एकलौटी भइहाल्यो। तर त्यति सजिलो अङ्कगणित नभएको भन्दै देउवा सचेत रहनुपर्ने जिकिर गरिएको छ।
त्यस्तै सर्वोच्च अदालतले आन्दोलनरत शिक्षकहरूको जायज र संविधान सम्मत मागहरू तत्काल सम्बोधनका लागि उचित र आवश्यक निर्णय गर्न सरकारका नाममा आदेश जारी गरिएको छ। न्यायाधीश नकुल सुवेदीको इजलासले आदेश पाएको मितिको 3 दिनभित्र आन्दोलनरत शिक्षकहरूलाई विद्यालयमा फर्काई नियमित पठन पाठन गर्ने वातावरण सुनिश्चित गर्न आदेश दिएको छ। सर्वोच्च अदालतले आन्दोलनरत शिक्षकहरू नभई सरकार र सरकारवाला निकायहरूलाई शिक्षकहरूको मागबारे उचित निर्णय लिन आदेश दिएको हो। बालबालिकाहरू शिक्षाको हकबाट वञ्चित हुने देखिएको भन्दै सर्वोच्च अदालतको आदेशमा भनेको छ, देशभरका बालबालिकालाई नियमित रूपमा विद्यालय पठन पाठन गर्न पाउने हकबाट वञ्चित नगर्नु नगराउनु। सर्वोच्च अदालतले तोकिएको समयमा नै कक्षा 12 को परीक्षा गर्ने वातावरण तयार गर्न आदेश दिएको छ। शिक्षक आन्दोलनका कारणले कक्षा 12 को परीक्षा नभई लाखौं विद्यार्थीको भविष्य अन्यलमा पर्ने देखिएको भन्दै सर्वोच्च अदालतले परीक्षा सार्ने र सार्न लगाउनु नलगाउनु भनेको छ। यो आदेश भने कार्यान्वयन नहुने निश्चित जस्तै छ, किनभने बिहिबार बिहानबाट सुरु भए कक्षा 12 को परीक्षा स्थगित भइसकेको छ। कक्षा 12 21 गतेदेखि परीक्षा गर्ने योजना सार्वजनिक भएको छ। सर्वोच्च अदालतले तत्काल आवश्यक उपयुक्त व्यवस्था गरी एसईको परीक्षा फल समयमा प्रकाशित गर्न आदेश दिएको छ। उनले समयमा परीक्षा फल प्रकाशित हुन नसक्ने अवस्था आउन नदिन भनेको छ। अदालतले तत्काल कार्यान्वयन गर्नु भन्दै सर्वोच्च अदालतको चौथो दिन प्रगति प्रतिवेदन बुझाउन आदेश दिएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय, संघीय संसद कार्य सचिवालय, कानुन मन्त्रालय, शिक्षा विभाग, राष्ट्रिय परीक्षा बोर्डका नाममा आदेश जारी गरेको छ। अधिवक्ताहरू श्रवण कुमार चौधरी र माधव प्रसाद शर्मा पोखरेलको इजलास लगायतको शिक्षकहरूको आन्दोलन प्रकरणमा बालबालिकाको पठन पाठन प्रभावित भएको भन्दै सर्वोच्च अदालतबाट रिट निवेदन दर्ता गरेका थिए। 3 साता हुँदा पनि शिक्षकहरूको आन्दोलन टुङ्गिने ठेगाना नभएको र त्यसले देशभरका बालबालिकाको पढाइ र कक्षा 12 को परीक्षा प्रभावित बनेको भनी उनीहरूले उपयुक्त आदेशको माग गरेका थिए। दुवै निवेदनमाथि एकसाथ सुनवाईपछि सर्वोच्च अदालतले यस्तो आदेश दिएको छ। त्यस्तै मध्य प्रदेश वन तथा वातावरण मन्त्रालयका सचिव बुद्ध बहादुर घिमिरेलाई वन निर्देशनालयको उपसचिव मनोज ठाकुरले थप्पड हानेका छन्। उता एकजना सर्वसाधारणलाई कुटेको अभियोगमा 4 जना ट्राफिक प्रहरीहरू कारबाहीमा परेका छन्। 4 जना प्रहरीले एकजना सर्वसाधारणलाई कुटपिट गरेको भिडियो सामाजिक सञ्जाल मार्फत प्राप्त भएपछि उनीहरूलाई ट्राफिक प्रहरी विरुद्ध जनसेवाको जिम्मेवारीबाट हटाएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रवक्ता एवं ट्राफिक प्रहरी उपरीक्षक दीपक गिरीले जानकारी दिए। उनले भने, सर्वसाधारणलाई कुटपिट गरेको भिडियो सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा आएपछि हामीले खोजीनीति गर्यौं र उक्त कार्यमा संलग्न देखिएका 4 जना ट्राफिक प्रहरीलाई जिम्मेवारीबाट हटाइएको र आवश्यक छानबिन तथा अनुसन्धान भइरहेको छ। वैशाख 11 गते सामाजिक सञ्जालको विभिन्न सञ्चार माध्यमहरूमा ट्राफिक प्रहरीद्वारा एकजना पुरुष व्यक्तिमाथि कुटपिट तथा दुर्व्यवहार गरेको भिडियो प्रकाशन भएको थियो। यस सम्बन्धमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको गम्भीर ध्यान आकर्षण भएको छ। प्रवक्ता एवं ट्राफिक प्रहरी उपरीक्षक गिरीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रारम्भिक अनुसन्धान अनुसार उक्त घटना मङ्सिर 23 गते सुन्दरा स्थित आकाशे पुलमा भएको पाइएको छ। ती प्रहरीलाई ट्राफिक प्रहरी विरुद्ध जनसेवा जिम्मेवारीबाट हटाएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा झिकाइएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले भनाइ राखेको छ। त्यस्तै ऊर्जा राज्य मन्त्री पूर्णबहादुर कान्छाराम तामाङलाई कांग्रेस सभापति शेरबहादुर देउवाकै सिफारिसमा प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट बर्खास्त गरिएको खुलासा भएको छ। बालुवाटार स्रोतका अनुसार 2 हप्ता अगाडि नै देउवाले प्रधानमन्त्री समक्ष उनलाई हटाउन प्रस्ताव गरेका थिए। कान्छारामले आफ्नै पार्टीको ऊर्जा मन्त्री दीपक खड्कासँग टसल गर्दै आएपछि कांग्रेस नेतृत्व उनीसँग असन्तुष्ट बनेको हो। स्रोतका अनुसार खड्काले कि आफूलाई हटाउन कि कान्छारामलाई हटाउन नेतृत्वलाई बारम्बार आग्रह गरेका थिए। त्यसै अनुरूप देउवाले ओलीलाई प्रस्ताव गरेको बुझिएको छ। कान्छारामले अराजक बोली र व्यवहार देखाइरहेकोले उनलाई संविधान बमोजिम पदमुक्त गर्न देउवाले 2 हप्ता अगाडि नै आग्रह गर्नुभएको थियो, तर प्रधानमन्त्रीले बिर्सिनु भएछ। अहिले फेरि गृहमन्त्री मार्फत ताकेता भएपछि पदमुक्त गरिएको बालुवाटार स्रोतले बतायो। यो बीचमा परराष्ट्र मन्त्री आर्जुना देउवाले पनि कान्छारामसँग उनको गतिविधिप्रति असन्तुष्टि व्यक्त गरेकी थिइन्। आर्जुले आफूले सार्वजनिक रूपमा माफी माग्न भनेको तर आफूले इन्कार गरेपछि हटाउने संकेत गरेको कान्छारामले बताए। हिजो युएईका उप प्रधानमन्त्रीसँग सिंहदरबारमा भेटवार्ता पश्चात गृहमन्त्री लेखकले प्रधानमन्त्रीलाई भेटेका थिए। उक्त भेटमा देउवाले 2 हप्ता अगाडि भनेको सिफारिस लेखकले प्रधानमन्त्रीलाई सम्झाएको स्रोतले बतायो। देउवाले प्रधानमन्त्रीसित कांग्रेसका मन्त्रीहरूको संयोजन गर्ने जिम्मा लेखकलाई दिएर हिँडेका छन्। गृहमन्त्रीले बैठकबाट सभापतिज्यूले त्यो कुरा सोध्दै हुनुहुन्थ्यो भनेपछि प्रधानमन्त्रीले मैले बिर्सिएछु भनेका थिए। उनले हटाउन अगाडि एकपटक कुरा गर्नु पर्ला नि त भनेर लेखकलाई सुझाव दिएका थिए। त्यसपछि लेखकले त्यहीँबाट कान्छारामलाई फोन लगाएको र राजीनामा मागेका थिए। राजीनामा नदिएर बर्खास्त हुन चेतावनी दिए। कान्छारामले राजीनामा दिन मानेन। त्यसपछि गृहमन्त्रीको उपस्थितिमा मुख्य सचिव एकनाथ अर्याललाई पदमुक्तको पत्र तयार पार्न लगाएको स्रोतले दावी गरेको छ।
उच्च अदालत बुटवलको आदेश मार्फत जेल चलान भएका रवि लामिछानेले सर्वोच्चमा दायर गरेको रिटमाथि सुनवाई गर्दै कैफियत प्रतिवेदन मगाएपछि अहिले त्यसैको वरिपरि चर्चा भइरहेको छ। तर कानुनी क्षेत्रका जानकार भन्छन् त्यो खासै चर्चा हुनुपर्ने विषय नै होइन, एउटा नियमित प्रक्रिया हो जुन हरेक मुद्दाको सुनवाईको क्रममा हुने गर्छ। तर यहाँ नाम चलेका व्यक्तिको हकमा निर्णय भएका कारणले मात्र समाचारको हेडलाइन बनेको जिकिर गरिएको छ। रवि लामिछानेलाई कम्तीमा 5 वर्ष रोकावट हुने गरी दलहरूले षड्यन्त्र गरिरहेको चर्चा बाहिर भएको छ भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नै न्यायाधीशलाई फोन गरेर रवि लामिछानेलाई जेल पठाउन संकेत गरेको कान्छारामले बताएका छन्। उता केही दिन यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार संकटमा परेको चर्चा राजनीतिक वृत्तमा चलिरहेको छ। उक्त चर्चालाई बल पुग्ने गरी स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति सार्वजनिक भएको छ, जसले सरकार ढल्ने चर्चालाई थप बल पुर्याएको छ। बिहिबार काठमाडौँमा 40 वर्ष मुनिका युवा सहभागी हुने गरी शक्ति प्रदर्शन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार ढल्ने संकेत गरेको देखिएको छ। केही तत्त्व विरोधीहरूले सरकार जान्छ सरकार जान्छ भन्न थालेको बताउँदै लोकतन्त्रमा सरकार लामो समयका लागि बन्छ भन्दै प्रश्न गरे। ओलीले आफू सरकारको बारेमा चिन्ता गर्ने पक्षमा नरहेको बरु आगामी चुनावको बारेमा चिन्ता गर्नुपर्ने अवस्थामा रहेको बताए। उनले एमाले सरकार बचाऊ भनेर नकराएको तर्क गरेका छन्। यति बेला नेकपा एमाले काङ्ग्रेसको एउटा संकल्पसहित बनेको सरकार हो। सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्नुपर्छ। यस कारणले एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराइरहेको छन्। नेकपा एमाले जहिले पनि चुनाव हेरेको हुन्छ। हामीले 2070 को चुनाव भन्यौँ, 2074 को चुनाव भन्यौँ, 2079 को भन्यौँ, 2084 को चुनाव भनिरहेका छौँ। ढुक्कले मिसन 84 मा लाग्नुहोस्। ओलीले भने राष्ट्रियताको स्पष्ट अडान लिएको हुनाले विदेशका दलाल तत्त्वहरू एमाले र सरकार विरुद्ध खनिएको उनको भनाइ रहेको छ। ओलीले सरकारलाई टिकाउन प्रयत्न भन्ने गर्ने संकेत गरेका छन्। उनले सरकार चलाउन संसदको बनोट अनुसार एमाले सकेसम्म प्रयास गर्ने भन्दै कार्यकर्तालाई आश्वस्त पार्न खोजे। मंगलबार मात्र प्रधानमन्त्री ओलीले आफू अझै 15 महिना सरकार नेतृत्वमा रहने, त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पालो आउने बताएका थिए। तर 2 दिनपछि उनले आफू सरकारमा बचाइदिने भन्नेमा नलागेको बताएसँगै सरकार सङ्कटको डिलमा पुगेको सहज अनुमान लगाउन सकिन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त नयाँ वर्ष 2082 को सुरुवातमै ओली नेतृत्वको सरकार ढल्ने ठोकुवा नै गरेका थिए। काठमाडौँ उपत्यकाको तापक्रम निरन्तर बढिरहेको छ। यो क्रम भोलि शनिबारसम्म जारी रहने तथा आगामी आइतबारदेखि बदली भई तापक्रम घट्ने जल तथा मौसम पूर्वानुमान शाखाले जनाएको छ। आज यहाँको तापक्रम 31 देखि 34 डिग्री सेल्सियसको बीचमा रहने विभागको पूर्वानुमान छ। आज दिउँसो कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, कर्णाली प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना पनि छ। महाशाखाका अनुसार आज राति कोशी, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली प्रदेशको पहाडी भागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी र कर्णाली प्रदेशको हिमाली भागमा केही स्थानमा साथै कोशी प्रदेशको हिमाली भागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यस्तै संघीय संसदको दुवै सदनको बर्खे अधिवेशन आजदेखि सुरु हुन थालेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आह्वान भए अनुसार आज दिउँसो 1 बजे संसद भवन नयाँ बानेश्वरमा बैठक बस्न लागेको छ भने नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आधारभूत विषयमा सम्झौता गर्नु परे सरकारबाट बाहिर निस्कनु पर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री थापाले बाध्यताका कारणले काङ्ग्रेस सरकारमा रहेको भन्दै आधारभूत विषयमा सम्झौता गर्नु परे सरकारबाट बाहिर निस्कनु पर्ने बताएका छन्। काङ्ग्रेसका लागि सरकार नै सबैभन्दा ठूलो कुरा नभएको भन्दै उनले भनाइराखेका थापाले काङ्ग्रेसले समस्याको कुरा गरेर मात्र नहुने उल्लेख गर्दै समाधान पनि दिन सक्नुपर्ने बताएका छन्। उनले पूर्व राष्ट्रपति फर्केर दलमा आउने कुरा चलिरहँदा काङ्ग्रेसले भने पूर्व राष्ट्रपतिलाई दलमा फर्काउन नहुने बताए। पूर्व राष्ट्रपति, उपराष्ट्रपति लगायत पदमा पुगेकाहरूले संस्थाको गरिमा राख्नुपर्ने उनले बताउँदै थापाले गणतन्त्रको विषयमा भाग्ने वा उत्तेजित हुनुपर्ने अवस्था नरहेको भन्दै जनतालाई सम्झाउन सक्नुपर्ने दावी गरेका छन्। गगन थापाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा यही रवैयाले अगाडि बढेको खण्डमा नेपाली काङ्ग्रेस सरकारमा रहिरहन नसक्ने समेत चेतावनी दिएका छन्। नेकपा एमालेको सरकार ढल्छ भन्ने कुरा अगाडि बढिरहेको बेला गगन थापाले पनि सरकार ढल्ने संकेत गरेपछि नेकपा एमालेको सरकार अन्यलको अवस्थामा सिर्जना भएको छ। जबसम्म शेरबहादुर देउवा नेपाल आउँछन् तबसम्म सरकार ढल्ने बारे सबै कुराको छिनोफानो हुने जिकिर गरिएको छ।